राजधानीले चिन्न नसकेको कर्णाली र कर्णालीले देख्न नसकेको जाजरकोट। कहिले महामारी, कहिले भोकमरी, कहिले स्वाइन फ्लू, कहिले दुःख त कहिले अभावले थिलो थिलो पारेको जाजरकोट। अझै 2080 कार्तिक 17 को भूकम्पको झट्कामा थर थर काँप्दै जीर्ण ढङ्गले बाँचिरहेको जाजरकोट। प्राकृतिक सौन्दर्यले पूर्ण भए तापनि जीवनशैली र जीवनस्तरको उन्नति हुन नसकेको जाजरकोट। आउनुहोस् आज त्यही प्राकृतिक प्रकोप र अविकास तथा विनाशले टार्गेट पारिरहेको जाजरकोटको सदरमुकाम खलङ्गादेखि 2080 को महाभूकम्पले केन्द्रविन्दु पारेको विकट बारेकोटसम्मको यात्रातिर लागौँ कथाभित्रका कथाका लागि। यति बेला हामी खलङ्गाको तल्लो थाप्लेदेखि गाडीको यात्रामा निस्कन्छौँ। गाडीबाट लिइएका भिडियो सामग्रीहरू अस्थिर छन्, तथापि हामी कथाका निम्ति सामग्रीहरू बटुल्न प्रयत्नरत छौँ। खलङ्गाबाट अघि बढेपछि कालेगाउँको बस्ती तथा होलुको फाँट नियाल्दै यात्रा बढाइरह्यौँ। हाम्रा भिडियो सामग्रीहरू यति धेरै अस्थिर हुनुको कारण वर्षायामको बाटो र पानी जमेका खाल्डाखुल्डीहरू हुन्। ठाउँ ठाउँमा खसेको पहिरो, पानी जमेका खाल्डाखुल्डी र साँघुरो बाटोले यात्रा कष्टकर बन्यो। यस्तैमा सानी भेरी र ठुली भेरीको मिलन भएको दोभान किनारैमा बसेको र भूकम्पले छेदविच्छेद भएको बस्ती रिम्नामा पुग्यौँ। दृश्यमा देखिएका भग्न र पुनर्निर्माण हुँदै गरेका सबै भूकम्पले ढालेका संरचनाहरू हुन्। अब हामी रिम्ना पुल तरेर रुकुम पश्चिममा प्रवेश गर्दैछौँ, जहाँ भूकम्पले मच्चाएको ताण्डव झनै देखिनेछ। तल बगिरहेको सानी भेरी अनि त्यसको किनारामै बढिरहेको हाम्रो यात्रा। हेरौँ अगाडि के के देख्न पाउनेछौँ। तल उर्लिरहेको सानी भेरीको लहर, माथि ठिङ्ग उभिएका हरियाली अग्ला पहाड अनि छेउमै भूकम्पले जीर्ण भएका बस्तीहरू देख्दा मनै थामिँदैन। दृष्टि पुगेसम्म सडक किनारका घरहरू एकाध बाहेक या त पुनर्निर्माण हुँदैछन् या त ढलेका छन्। नियालेर हेर्दा यी दृश्य साँच्चीकै कारुणिक छन्।
मनै भक्कानिने गरी किनारमा जरैदेखि ढलेका घरहरू अवलोकन गर्दै पानी जमेका खाल्डाखुल्डी र साँघुरो बाटोलाई छिचोल्दै 1.5-2 घण्टाको यात्रा गरेपछि हामी रुकुम पश्चिमकै चिसापानीमा पुग्यौँ। चिसापानी बस्तीको किनारैमा बगिरहेको खोलाले सडकलाई यसरी भत्काएको थियो कि मानौ त्यहाँ भर्खरै ठूलो पहिरो गएको थियो। चिसापानी पुगेर केही मिनेटको विश्रामपछि हाम्रो गाडी फेरि भेरी पुल तरेर जाजरकोटको नलगाड प्रवेश गर्यो। भेरी पुल तरेर नलगाडको भूमिमा केही मिनेटको यात्रा गरेपछि हामी नलगाड 5 कै कालीमाटी बजारमा पुग्यौँ र हाम्रो गाडीको यात्रा यहीँ टुङ्गियो। वर्षायामको मौसमले सडक अवरुद्ध भएका कारण कालीमाटी बजारबाट सवारी साधन उपलब्ध नभएपछि हामीले पैदल यात्रा तय गर्यौँ। अब हामी बाटोमा देखिने प्रत्येक परिदृश्यहरू तपाईहरूलाई देखाउँदै विनाशकारी भूकम्पको केन्द्रविन्दु परेको बारेकोटसम्म पुग्नेछौँ। तल छ नरसिंहगाडको लहर अनि माथि टोपी खस्ने भिर। त्यसै बीचमा बसेका एक दुई घरका रमणीय केरा खेती र धान खेतीका समथर फाँटहरू निहाल्दै हामी अगाडि बढिरहेका छौँ।
यसरी हामी केही समय हिँडेपछि माथि हेर्दा आँखा घुम्ने गेरेनीको भिरमा पुग्यौँ, जहाँ आँखै तल नदी उर्लिरहेको छ र माथि भिरबाट आफै ढुङ्गाहरू झरिरहन्छन्, जसकारण यात्रुहरूको टाउकोमा ढुङ्गा खसेर धेरैले ज्यान गुमाउनु परेको छ। यदि होस गरेर हिँडेनौँ भने हामी कथा खोज्दै हिँडेका यात्रुहरू पनि यहीँ कथा हुन बेर लाग्ने छैन। संयोगले यही समयमा गाडी आयो र हामीले झुन्डिएर यात्रा गर्नुपर्ने भयो। फलस्वरूप हामीले अगाडिका दृश्यहरू केही लिन सकेनौँ र सिधै नलगाड र बारेकोटको सिमाना खारामा पुग्यौँ।
त्यहीँनिरबाट यहाँनिर भने 150 भने त धेरै भइगयो नि।
खारामा केही समयको विश्राम गरेर खाजा खाइसकेपछि बारेकोटको सिमानामै लागेको प्राकृतिक द्वार प्रवेश गरेर बारेकोटको भूमिमा पाइला टेक्यौँ। यसरी हामी प्राकृतिक सौन्दर्यलाई निहाल्दै बारेकोट 8 को लैखममा पुग्यौँ। यहाँको प्रकृति, यहाँको फाँट र यहाँको पर्यावरणले साँच्चीकै हामीलाई मोहित बनायो। यिनै र यस्तै रमणीय दृश्यावलोकन गर्दै लैखमदेखि लामो बाटो हिँडिसकेपछि हामी सुन्दर बस्ती सेफुखोलामा पुग्यौँ। केही प्राविधिक समस्याका कारण सेफुखोलादेखि अगाडिका केही दृश्यहरू कैद गर्न सकेनौँ र हामी सक्लामा गएर बास बस्यौँ। अनि बिहान मात्रै हामीले सक्लाबाट लिम्सासम्मको यात्रा तय गर्यौँ। सक्लाबाट अघि बढेपछि बारेकोटभित्रका रमणीय दृश्यहरूलाई अघाउन्जेल निहाल्दै यात्रा गरिरह्यौँ र हामी काउली स्थित पुग्यौँ र काउलीबाट करिब आधा घण्टा माथि हिँडेपछि हामी लिम्साको थुम्कोमा पुग्यौँ।
बारेकोटको केन्द्र लिम्सामा पुगेपछि आजको श्रृङ्खलाका निम्ति हाम्रो यात्रा यहीँ टुङ्गिन्छ। अब हेरौँ भूकम्प पछिको बारेकोटको जनजीवन कस्तो छ, यहाँको कथा व्यथा अवस्था र व्यवस्थाहरू कस्ता छन्। तत्तत् विषयमा जानकारी पाउनका निम्ति हामीसँग जोडिएर रहनुहोला। आजको श्रृङ्खलाबाट भने सहकर्मी आलोकजीसहित म प्रस्तोता रत्नराज पुनमगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।